कुन ब्रान्डको रक्सी खाने साथीहरू तपाईँहरू, म फोनबाट पठाइदिन्छु। ब्रान्डेड रक्सी तपाईँहरूलाई कुन खाने मन लागेको छ म फोनबाट पठाइदिन्छु। लोकल खाने मन लाग्यो लोकल छ, लोकल रक्सीहरू छ, लोकल खाने मन लाग्यो। अलि ब्रान्डेड खाने मन लाग्यो ब्रान्डेड पनि छ।
होला, बन्दै होला। कहाँ काम गरिरहेको जस्तो देखियो भने राम्रो छ।
मैले तपाईँहरूलाई मैले अस्ति नै भनेको थिएँ, मैले 50 सेन्टको फरारी किनेँ भनेर, यो पनि यही हो त्यो 50 सेन्टको फरारी। फेरि
छैन।
नमस्ते साथीहरू सबैजनालाई, जोरले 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 भन्न चाहे सबैजनालाई ढोक दिया, रोमानियाबाट ढोक दिया। आफ्टर लङ टाइम पछि फेरि भ्लग बनाउन गइरहेको छु म। तपाईँहरूलाई भिडियो बनाइदिनु तपाईँहरूको लागि। यो च्याङ्गुले के गर्छ, कहाँ जान्छ, त्यो चिजहरू म देखाइराखेको हुन्छु तपाईँहरूलाई दिनदिनै। तपाईँहरूले हेरिदिनुहुन्छ, त्यही खुसी लाग्छ। हेरिदिनुहोस् होला, अझ धेरै माया देखाइदिनुहोस् होला। हस्, आज कति 4 महिना भयो क्या युट्युब सुरु गरेको पनि। 4 महिनाको अन्तरालमा बल्ल 300 सब्सक्राइबर पुगेछ। बल्ल बल्ल साह्रै गाह्रो, साह्रै गाह्रो सब्सक्राइबर बनाउन पनि साह्रै गाह्रो रहेछ साथीहरू। युट्युब गर्न त्यति सजिलो रहेनछ। के गर्ने त अब, यस्तै छ जिन्दगानी। कहिलेकाहीँ यसो नाच्नु पर्छ, ढिङ टिक टिङ टिक टिङ ढिङ टिक टिङ टिक टिङ। आज म उता जाने त अब कहाँ जाने र, अब च्याङ्गु कहाँ जान्छ त्यही देखाउने हो तपाईँहरूलाई। म जाने भनेको अन्त बाटो छैन, त्यही हो। कहिले मेट्रो कहिले उनेरी, कहिले मेट्रो कहिले उनेरी, त्यही हो तपाईँहरूलाई देखाउने। अब अन्त त म गएको छैन, जहाँ जहाँ जान्छु जे जे गर्छु त्यो तपाईँहरूलाई देखाउने नै छु। रोमानियाको गर्मीले अलि बाँच्न गाह्रो भइसकेको छ। रोमानियाको गर्मीले गाह्रो गाह्रो भइसक्यो, बाँच्न हिँड्न गाह्रो भइसक्यो, बस्न बाँच्न सब गाह्रो भइसक्यो रोमानियामा। साह्रै गाह्रो, साह्रै गाह्रो साथीहरू। कस्तो देखिएको छ अहिले? ठिकै छ है, है राम्रो छ, राम्रो हुनुपर्छ। तपाईँहरू जहाँ जहाँबाट हेरिराख्नु भएको छ मलाई, स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला। रोमानियामा चाहिँ साह्रै गर्मी लागिसकेको छ, तपाईँहरू देखिसक्नुहुन्छ। बाहिरको वेदर नै यस्तो छ, साह्रै गर्मी भइसकेको छ। म चाहिँ अब एउटा यहाँ के भन्छ अरे, फरारी मगाइरहेको छु कि फरारी मगाएर जानु पऱ्यो। अब मेट्रोतिर सामान लिनु जानुपर्ने छ। अब के गर्ने, काम गर्न आएपछि काम गर्नै पर्यो, हल्का फुल्का भए पनि, नत्र धेवा आउँदैन, धेवा त कमाउनै पर्यो। गाह्रो छ नि। मौसम यत्तिको छ बाहिर अहिले, देख्न सक्नुहुन्छ तपाईँहरू। मौसम चाहिँ, मौसमका साथसाथै च्याङ्गुलाई पनि देख्नुहोस्। अब कन्टेन्ट धेरै गतिलो नभए पनि जस्तो लाग्छ जे लाग्छ हेरेर साथ दिनु होला भन्न चाहन्छु। आएन अहिलेसम्म पनि, कहाँ गयो गाडी? गर्मीको मौसममा है यस्तो हेर्नु न हरियाली, नेपालमा ट्याक्क पातहरू झर्ने बेलामा यहाँ चाहिँ रोमानियामा चाहिँ हरियाली हरियाली भएको छ। अब कि 1-2 महिनापछि पात पनि सबै झरेर च्याङ्गु जस्तै टक्ले हुन्छ। टक्ले भएपछि के हुन्छ, कटप्पा त्यस्तो होइन, टक्ल्या तेरो बाप टक्ल्या त्यस्तै त्यस्तै हो। गर्मी लागेर अलिक गाह्रो गाह्रो हुन्छ। एकछिनमा देखाउँछु तपाईँहरूलाई मेरो गाडी आइसकेपछि। गाडीमा पनि थोरै भ्लग बनाइदिन्छु। आज केटी परेको रहेछ, केटी होइन सुड्डी परेको रहेछ आज गाडीमा। मेरो बोल्ट मगाउनेमा सुड्डीको गाडीमा बसेर अहिले एकछिन देखाउँछु तपाईँहरूलाई। सो हेरेर साथ दिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले बाहिरको नजिराहरू टक्क छ। यतिको चाहिँ बाहिरको नजिराहरू हेर्नुहोस्। रोमानियामा आजभोलि धेरै हरियाली चलिरहेको छ, साह्रै राम्रो। अलि जुम गरेर देखाउँछु होला म। गर्मीको बेलामा यस्तो छ, जाडोको बेलामा चाहिँ डल्लै डल्लो हुन्छ। के गर्ने आज गाह्रो छ। सुड्डी आन्टीसँग बसेको छु म यहाँ गाडीमा। सुड्डी आन्टीले गाडी चलाइरहेको छु। बाहिरको नजिराहरू चकाचक हेर्नुहोस्। यो चाहिँ मेट्रो स्टेसन छ। यतातिर चाहिँ कालेहरू काम गर्नुहुन्छ, तिनजना हुनुहुन्छ, मामा बाजेहरू यतातिर यो साइडमा काम गर्नु। यो हो यो सेक्टर कति हो पनि 6 हो कि 4 हो थाहा भएन, 4 त्यस्तै हो। ब्रिज पनि यस्तो कडा छ नेपालमा। बालेन सिटीमा बन्दै थियो यस्तो, अब कहिले बन्छ थाहा छैन। बालेन सिटीमा पनि बन्दै थियो, यतिको चाहिँ केपी चोरले बनाउन सकिएन, बालेनले चाहिँ बनाउँदैछ सुनिरहेको। सायद होला, बन्दै होला। कहाँ काम गरिरहेको त देखेको थिएँ मैले यतातिर। राम्रो छ ठाउँहरू। सुड्डीले धेरै घुमाए जस्तो लाग्छ। माथिबाट पनि तल्लोबाट पनि। तल्लो साइडमा अब यहीँ आउनलाई त्यत्रो बाटो क्रस गर्नुपर्छ है, गाह्रो छ। एकछिन सुड्डीसँग गफ लाउँछु, गफ लागेर त्यसको बाद मैले सुड्डीसँग गफ लाउँछु। हेर्दै गर्नु होला। स्टेडियम मेट्रोको यो सानो मेट्रोमा पुगेको त्यहाँ पनि तपाईँहरूलाई हल्का छोटो मिठो देखाउनेछु। बाँकी एन्डिङ चाहिँ म रेस्टुरेन्टभित्र एन्डिङ गरेर सानोतिर यसो हेरेर साथ दिनु होला। अहिले स्टेडियम। यस्तो हेर्नुहोस् हेर्नुहोस् कति राम्रो ठाउँ हो यो। जङ्गलमा त कोही मान्छे पनि बस्दैन क्या हो। यस्तो राम्रो जङ्गल छ हेर। आमामामा, गर्मी ए जाडो भएपछि थाहा हुँदैन फेरि यो हरियाली सरियाली हुँदैन, पातै पात हुन्छ। बाहिरको नजराहरू हेर्नुहोस्, यतै यतैतिर हो सामान लिन। यही ब्रिजबाट अघि नागेर आएको, वहाँबाट यहीँ आउनलाई यत्रो घुमायो, जस्तै घुमायो सुड्डीले। हेर कहाँ कहाँ लगाउनु लगाएको। यहाँ पनि पाइन्छ यो यसो फ्यामिली भएको मान्छेहरूले चाहिँ फर्निचरहरू यस्तो राम्रो राम्रो पाइन्छ कि। यताबाट फेरि हामी काम यहीँ नजिकै 3 मिनट यहीँ आउने बाटो यत्रो घुमेर यता घुमेर आइसक्यो साथीहरू। मेट्रो स्टेसन ब्रिज, बालेन सिटीको ब्रिज जस्तै बनोस् छिटो छिटो। केपी चोरले त बनाउँदैन होला, बालेनले चाहिँ बनाउँछ, बालेनले बनाउँछ, बालेनले बनाउँछ। धाप्दा आउँदा आइसक्यो म लगभग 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 नजिक नजिकै आइसक्यो। एकछिन तपाईँहरूलाई भित्र देखाउँछु होला। म मेट्रोभित्र पनि छिरिसकेँ साथीहरू। मेरो यो तपाईँहरूलाई मैले अस्ति नै भनेको थिएँ, मैले 50 सेन्टको फरारी किनियो भनेर। यो पनि यही हो त्यो 50 सेन्टको फरारी। फेरि आज पनि पूर्ण रूपमा म आज पनि फेरि फरारी किन्न सफल भएँ। फरारी साह्रै सस्तोवाला फरारी पाइयो, साह्रै सस्तोवाला। अब लिन्छु म यहाँबाट ग्लोभ्सहरू। यो ग्लोभ्स अलि बढी मात्र यो युज गर्ने सरहरूको यो मिडियम हो,
हुँदै यो पनि मिडियम हो।
यो युज गर्दैन। यसो केही भन्ने हो मेरो भ्लगमा दुई चार शब्द।
भ्लग
म भ्लगिङ गर्छु नि कहिलेकाहीँ।
हो
कति भयो यहाँ काम गरेको तपाईँको मेट्रोमा?
म भर्खर भर्खरै हो म त,
कति महिना जति भयो?
त्यस्तै 2 महिना 3 महिना भयो म त।
3 महिना।
अँ भर्खरै आएको हो।
सिधै यहीँ आएको हो कि कस्तो?
अँ यहीँ आएको।
नेपालीहरू टन्नै छ यहाँ त।
यहाँ टन्नै छ नेपालीहरू, के छ हजुरको यो?
मेरो च्यानलको नाम सुनिल एकेए च्याङ्गु छ। मोबाइल छ? सर्च गर्नु न त्यसमा। तपाईँको नाम चाहिँ?
मेरो नाम रियाद, रियाद लिम्बू।
हजुर, रियाद लिम्बू। घर कहाँ?
हजुर हो।
धरान हो?
तपाईँको हजुर कहाँ पऱ्यो?
राई लिम्बूहरू धरानकै हुन्छ नि बेसी।
कहाँ पऱ्यो हजुरको?
मेरो सुर्खेत हो।
सुर्खेत।
यो के भन्छ अरे, पुनराय आउँदैछ अरे नि त रोमानियामा थर्ड, यो के जुलाई 13 को।
ए हो र? कुन के छ अरे?
सुनिल एकेए च्याङ्गु च्याङ्गु। टक्कै एउटा भिडियोमा गएर अलमा राख्नु न, अलमा कता अलमा राख्ने अप्सन आउँछ त। हो, त्यो च्यानलमा छ।
ल
त्यो च्यानल मार्फत आज हाम्रो भ्लग आउने छ। केही भन्नु छ दुई चार शब्द धरानवासीहरूलाई, हामी नेपाली जनताहरू, रोमानियामा काम गर्ने नेपाली जनताहरूलाई?
अब आउँदाखेरि अब त्यही हो होइन, रोमानिया आउँदाखेरि तपाईँहरू धेरै सपना बोकेर आउनुहुन्छ होला, तर एकदमै बुझेर खोज तलास गरेर आउनु होला होइन। रोमानिया भनेको अब कुन कुन ठाउँमा राम्रो होला, कति ठाउँमा, तर सोचे जस्तो हुन्छ नि छैन हो।
सोचे जस्तो त छैन।
त्यही भएर धेरै।
कति महिनामा आउनु हो तपाईँ यहाँ नेपालदेखि रोमानिया?
हजुर
कति महिनामा आउनु हो?
कति महिना लाग्यो कि प्रोसेस?
यहाँ आउनलाई प्रोसेस कति महिना लाग्यो?
मेरो हरेको लगभग 1 वर्ष लाग्यो होला।
एक वर्ष।
हजुर
एजेन्सी मार्फत हो कि मेन पावरबाट हो?
मेन पावर हो हाम्रो।
ए, मेन पावरबाट हो।
हजुर ल ठिक छ।
कस्तो देवा कतिको मरिरहेको छ? कति मर्छ देवा?
हजुर
देवा कति हुन्छ बेसिक?
छ, ठिकै छ। अब उनीहरूले हामीलाई त पहिल्यै उताबाट भनेको थियो नि त यति यति हुन्छ भनेर, अनि ठिकै छ। अब त्यति नै चाहिँ हुने चाहिँ छ होइन, तर अब त्यतिले पनि हामीलाई चाहिँ खासमा पुग्दैन। अब दुनियाँ ऋणहरू छ हाम्रो होइन, त्यही छ अनि उयो गर्नु छ अनि।
ल, भेटेर खुसी लाग्यो, भेट्दै गरौँला। म त यहाँ सधैँ सामान लिन आइरहेको छु, अब फेरि भेट्दै गरौँला।
हजुर
अब यस्तो छ, धरानको साथीसँग पनि भेट भयो सामान किन्न आउँदा।
ल ठिक छ, सबैले हेरिदिनु होला उहाँको ब्लग है, सब्सक्राइब गरिदिनु होला, धेरै धेरै सपोर्ट छ है हजुर।
ल हस्, धन्यवाद। ल ब्रदर, भेट्दै गरौँला। ल, हाम्रो धरानको साथीलाई पनि भेटेँ यहाँ। त्यति यहाँ छन त धेरै नेपालीहरू हुनुहुन्छ काम गर्नलाई, तर सबैसँग त्यति छैन कि बोलचाल गर्दैन म। अब उहाँहरू पनि बोलाउँदैन, के छ भाइ के छ दाइ त्यस्तो केही गर्दैन, म पनि बोलाइदिन्न कि फेरि त्यस्तो भयो कि। अब नेपाली नेपाली भएर चिन्दैन नि त फेरि, त्यस्तो हो, त्यो पनि गाह्रो छ कि। पुरा बाटोमा हिँड्दा पनि है यसो देखेर पनि नदेखा जस्तो गर्नुहुन्छ, नेपाली नेपाली भएर हुन्छ नि। त्यो एटिट्युड के को लागि हौ विदेशमा काम गर्न आइसकेपछि? एटिट्युड अब हाल्दै गोजीमा राणा भन्ने होइन साथीहरू। त्यस्तो सामान लिन्छु टाकटुक टाकटुक, यो हो, गलत गर्नु भएन, आफ्नो काम गर्ने हो, आफ्नो बेस्ट दिने हो, त्यही हो। विदेशमा अब के गर्ने त, अरू गर्न सके नसके पनि आफ्नो बेस्ट दिने बस्ने हो। अरू म धेरै बोल्न चाहेन, धेरै बोल्यो भने यहाँ साले गर्दा बढी हुन्छस् जम्मै हुन्छस् भन्न सकिन्छ। बाहिर गीत पनि बजिरहेको छ, कपिराइट पनि लाग्न सक्छ, त्यही भएर एकछिनमा देखाउँछु तपाईँहरूलाई साथीहरू। मेरो सामान लिने ठाउँमा च्याक्क लगाएर यो पानी जुसहरू हेर्नु न, जुस पनि खाला खालको हुन्छ कि, खाला खाल हो कि खाला खालको। यहाँ चाहिँ च्याक्क लाएर आएको। आज धराने सोल्टीसँग भेट भएको, धराने कालो बङ्गुर हामी साह्रै मनपर्छ। फेरि बङ्गुरको मासु त म त धरानको कालो बङ्गुर साह्रै मिठो हुन्छ। त्यहाँको धरानको साथीसँग पनि गफ गरियो। बाँकी सामान यस्तो हो, पानी सानी त नलाने, रौसी खाने रौसी, रौसी खाने रौसी, रौसी खाने रौसी, रौसी खाने रौसी रौसी। ल सामान अलि टाकटुक यति लिएको छु, अरू बाँकी लिँदै गएको छु। हेर्दै गर्नु होला, स्क्रिनमा देखाउँछु, स्टे ट्युन है। कुन ब्रान्डको रक्सी खाने साथीहरू तपाईँहरूलाई म यहाँ फोनबाट पठाइदिन्छु। ब्रान्डेड रक्सी तपाईँहरूलाई कुन खाने मन लागेको छ म फोनबाट पठाइदिन्छु। लोकल खाने मन लाग्यो लोकल छ, लोकल रक्सीहरू छ, लोकल खान मन लाग्यो, अलि ब्रान्डेड खाने मन लाग्यो, यहाँ ब्रान्डेड पनि छ, साह्रै ब्रान्डेड ब्रान्डेड रक्सीहरू। यो 250को रक्सी छ, साह्रै महँगो छ यो। 250 ले भनेको त नेपालको त भ्याउँछ त यार, टन्नै भ्याउँछ, टन्नै भ्याउँछ। यो कति 6, 7 हजार, 7 हजारको रक्सी, साह्रै महँगो। यो 200को यो कुन खाले ज्याक ड्यानियल हो यो, साह्रै महँगो, साह्रै महँगो रक्सी। 650सम्मको पनि रहेछ रक्सी यो। रोयल के हो सालुत, रोयल सालुत 650, यही हो क्या सबभन्दा हाई रक्सी, साह्रै महँगो छ। अरू बाँकी सस्तो सस्तो छ। Black label, double black, double black त सस्तो रहेछ, 175, 700 एमएलकोलाई 175 रहेछ। ब्ल्याक लेभल 185 रहेछ। रेड लेभल 105 1 लिटरकोलाई। रेड लेभल चाहिँ सस्तो रहेछ हौ बरु। रेड लेभल चाहिँ खाने हो क्या हो, पठाइदिउँ केटा हो। को को हो रक्सी सक् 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 कहिले हुन्छ नि बिहान साँझ ह्याङ भएपछि बिहान के खाऊँ के खाऊँ के खाऊँ के खाऊँ हुन्छ नि त, त्यस्तो बेलामा एक सिरिप हान्न मन लाग्छ होला नि त होइन। त्यस्तै हो। रक्सीहरूको ब्रान्ड धेरै नदेखाउँ, भिडियो पनि धेरै लामो हुनसक्छ साथीहरू, धेरै लामो गर्न चाहेन। यति भन्दै म यो भ्लगलाई यहीँ भित्रै टुङ्ग्याउँछु होला, सायद म रेस्टुरेन्टसम्म देखाउँछु भन्थेँ तर हुँदैन, म यहीँ टुङ्ग्याउन चाहेँ। हस्, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आज चाहिँ यत्तिकै ऱ्यान्डम भ्लग बनाउँदा बनाउँदा एउटा धरानको साथीसँग पनि भेट भयो, कुरा गरियो। मेट्रोमा म आउने धेरै पटक आउँथेँ यहाँ, तर उसँग चाहिँ आज पहिलोचोटि कुरा गरेँ कि अरू नेपालीहरूसँग त्यति कुरा हुँदैन नि त यहाँ, अलिक साइको साइको एटिट्युड दिन्छ क्या, त्यही भएर बोल्दैन म पनि, उहाँहरू पनि बोल्नु हुँदैन। हस्, धेरै लामो बनाउन चाहेन भिडियो, यति भन्दै म यो डबल ब्ल्याकका साथ डबल ब्ल्याक खाने को को हुनुहुन्छ कमेन्ट गर्नु। डबल ब्ल्याकका साथ भिडियो यहीँ अन्त गर्न चाहेँ। हस्, धन्यवाद। Thank you so much. See you on the next video. Keep supporting, keep loving. है, हस् त, धन्यवाद।